लेखा परीक्षकको कार्यालयद्वारा गत आर्थिक वर्षको लेखा परीक्षण सुरु। बेरुजु र आर्थिक अनियमितता रोक्न सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकारद्वारा भारतसँगको वाणिज्य सन्धि पुनरावलोकनका लागि वार्ता गर्न 8 सदस्यीय समिति गठन। आफूलाई हेर्ने अलग्गै नीति बनाउन भारतको प्रस्ताव। र सशस्त्र प्रहरीद्वारा भारतीय नाका हुँदै राजस्व छली गरिएका 4 करोडका सामान बरामद। अवैध सामानसहित 183 जना पक्राउ।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बेरुजु र आर्थिक अनियमितता रोक्न सरकारका सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बेरुजुको अङ्क बढ्नु भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको आफ्नो नीति विपरीत भएको भन्दै कार्यालयमा आर्थिक पारदर्शिता कायम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण योजनाबारे अवगत गराउन बोलाएको बैठक आफ्नै कार्यालयमा राख्न लगाई बेरुजुको अङ्क वर्षेनी बढ्नुले सरकारी कार्यालयहरूमा आर्थिक अनुशासन पालना नभएको स्पष्ट पारेको भन्दै अब आइन्दा खर्चको पारदर्शितामा कुनै बहानाबाजी नगर्न निर्देशन दिनुभयो। उहाँले बेरुजु रकम असुल उपर गर्न पनि निर्देशन दिएको महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिनुभयो।
आर्थिक वर्ष 74-75 को लेखा परीक्षण सुरु गर्नको लागि त्यसको योजनामा छलफल गर्न यो कार्यक्रम राखिएको हो। खासमा नेपाल सरकारका लेखा उत्तरदायी अधिकृतहरू भनेको नेपाल सरकारका सबै सचिवहरूलाई नै जानकारी गराउने विषय हो। त यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले समेत उहाँको उपस्थितिमा लेखा परीक्षणको योजना सम्बन्धी बैठकमा सहभागिता जनाउनुभयो। प्रधानमन्त्रीज्यूले यो विषयमा एकदम गम्भीरतापूर्वक लिनुभयो, अत्यन्त चासो व्यक्त गर्नुभयो र सबै सचिवहरूलाई पुरानो कुराहरू खर्चोट गर्ने र नयाँ कुराहरूमा चाहिँ बेरुजु अनियमितता नहुने गरी काम कारबाहीहरू गर्नको लागि निर्देशन दिनुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई टेकअप गर्नु नै पनि आर्थिक अनुशासन पालना गर्ने सिलसिलामा एउटा पहल कदमी हो भन्ने मलाई लाग्छ। विगतमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा यस्तो खालको बैठक भएको थिएन, वास्तवमा यो पहिलोचोटि भएको हो र यस्ता बैठकहरू आवश्यक पऱ्यो भने हामी बारम्बार रूपमा गर्छौँ पनि र यसले आगामी आर्थिक वर्षहरूमा अनियमितताहरू चाहिँ कम हुने, आर्थिक अनुशासन कायम हुने, वित्तीय प्रशासनमा सुधार हुने यो चाहिँ अपेक्षा गरिएको छ।
महालेखा परीक्षकको कार्यालयको 55औं प्रतिवेदन अनुसार मुलुकको बेरुजु बढेर 5 खर्ब 8 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्ष 1 खर्ब 20 अर्ब 91 करोड बेरुजु थपिएकामा 18 अर्ब 70 करोड 79 लाख असुल उपर गर्नुपर्ने खालको रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री ओलीले असुल गर्नुपर्ने खालको बेरुजुको रकम एकै वर्षमा यति ठूलो परिमाणमा थपिनुले आम जनतामा कर्मचारीहरू घुस्याहाका रूपमा चिनिएको भन्दै सचिवहरूले त्यो छाप तोड्न भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले सचिवहरूमा ठूलो जिम्मेवारी रहेको भन्दै जागिरे मानसिकता त्यागी खरो रूपमा जिम्मेवारी वहन गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीले बेरुजुको अङ्क थपिँदा आफ्नो क्षमता र काममाथि नै प्रश्न उठ्ने भन्दै बेरुजु फर्स्यौटलाई उच्च प्राथमिकतामा राख्न तथा जथाभावी रूपमा सरकारी कोषको रकम खर्च गर्नेमाथि कारबाहीको दण्ड बर्साउन निर्देशन दिएको बैठकमा सहभागी सचिवहरूले जानकारी दिएका छन्। महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्षको लेखा परीक्षण सुरु गरेको छ। महालेखा परीक्षकको कार्यालयले 6500 भन्दा बढी कार्यालयको लेखा परीक्षण सुरु गरेको हो। कार्यालयले यसपटक 50 खर्बभन्दा बढीको लेखा परीक्षण गरिने जनाएको छ। कार्यालयले गत वर्ष 6607वटा कार्यालयको 46 खर्ब 87 अर्ब 91 करोडको लेखा परीक्षण गरेको थियो।
कार्यालयले यसपटक पनि अघिल्लो वर्ष जस्तै माघ मसान्तसम्म लेखा परीक्षण सक्ने बताएको छ। लेखा परीक्षणको काम सुरु गर्नअघि महालेखा परीक्षकको कार्यालयले सरकारका सचिवहरूको बैठक बोलाई मातहतका सबै कार्यालयको लेखाको श्रेष्ठता देखाउन तथा बेरुजुको रकम घटाउन निर्देशन दिएको छ। कार्यालयले मंगलबार प्रधानमन्त्रीको उपस्थितिमा मुख्य सचिव लोकदर्शन रेग्मी, सबै मन्त्रालयका सचिव र केन्द्रीय निकायका प्रमुखलाई बोलाएर बेरुजुको रकम घटाउन निर्देशन दिएको हो। महालेखा परीक्षक टंकमणि शर्माले सचिवहरू गम्भीर नभएका कारण बेरुजुको अङ्क बढेको बताउनुभयो। महालेखा परीक्षक शर्माले बेरुजु घटाउन तथा आर्थिक अनियमितता रोक्न सचिवहरूले सक्रियता देखाउनु पर्ने बताउनुभयो।
साउनको 15 गते आजैदेखि हाम्रो आर्थिक वर्ष 74-75 को लेखा परीक्षण सुरु हुन्छ र माघको मसान्तमा लेखा परीक्षण सम्पन्न गरी गत वर्ष जस्तै चैत्रको मसान्तमा सम्ममा सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्ययोजना छ। त्यसैमा लेखा उत्तरदायी अधिकृतहरू, सचिवहरू, मुख्य सचिव लगायत संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लगायत सबैलाई अन्तर्गतका निकायहरू र आफ्नो कार्यालयमा लेखा श्रेष्ठताहरू दुरुस्त राख्ने, लेखा परीक्षण टोली आएको बेलामा लेखा परीक्षण गर्नको लागि श्रेष्ठताहरू देखाउने, विवरणहरू दिने, भौतिक परीक्षण गर्नुपर्ने विषयहरूमा सहयोग र समन्वय गरिदिने, त्यसो सँगसँगै निस्किएका विषयहरूलाई तत्काल फर्चोट गर्नुपर्ने विषय छन् भनेदेखि ती तत्काल फर्चोट गर्ने र विगतका फर्चोट गर्नुपर्ने विषयहरू पनि केही छन् भने त्यस्ता विषयहरू पनि लेखा परीक्षण टोलीबाट फर्चोट गराउने भनेर यही विषयमा छलफल भएको छ।
सरकारले भारतसँगको वाणिज्य सन्धि पुनरावलोकनका लागि 8 सदस्यीय वार्ता टोली गठन गरेको छ। मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजूको संयोजकत्वमा 8 सदस्यीय वार्ता टोली गठन गरेको हो। वार्ता टोलीलाई सहमति जुटाइने विषयमा हस्ताक्षर गर्ने अख्तियारी दिएको छ। नेपाल र भारतबीच सन् 2009मा वाणिज्य सन्धि भएको थियो। उक्त सन्धिका कतिपय बुँदा आफ्नो प्रतिकूल रहेका कारण नेपालले पुनरावलोकनको प्रस्ताव गर्न लागेको हो। वाणिज्य सन्धि पुनरावलोकनको विषयलाई लिएर दुई देशबीच एक सातापछि अर्थात् अगस्त 9 र 10 मा नयाँ दिल्लीमा बैठक हुँदैछ। मन्त्री परिषद बैठकले महालेखा नियन्त्रक रामकुमार आचार्यलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरेको छ भने प्रदेश नम्बर 1 का प्रमुख सचिव सुरेश प्रधानलाई महालेखा नियन्त्रक बनाएको छ। भारतले नेपालसँग आफूलाई हेर्ने अलग्गै नीति बनाउन प्रस्ताव गरेको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका महासचिव राम माधवले आर्थिक विकासका लागि भारतलाई हेर्ने अलग्गै नीति बनाउन प्रस्ताव गर्नुभएको हो। कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धका लागि एसियाली प्रतिष्ठानले मंगलबार काठमाडौँमा गरेको नेपाल भारत सम्बन्धको प्रवर्धनका लागि प्रबुद्ध वर्गको भूमिका विषयमा मंगलबार काठमाडौँमा गरेको सम्मेलनमा भाजपाका महासचिव माधवले भारतीय समुद्रबाट नेपालले ठूलो लाभ लिन सक्ने बताउनुभयो। उहाँले भारतीय समुद्र नेपालका लागि आर्थिक विकासको ठूलो अवसर भएको भन्दै त्यसका लागि नेपालले भारतलाई हेर्ने अलग्गै नीति बनाउनु उपयुक्त हुने बताउनुभयो।
I have an important suggestion to make. Nepal can think of adopting a policy, something like Look South policy. By Look South, I don't mean look up to India alone. Today, oceans play a very important role in the development of the nations. In fact, the ocean lines have become lifelines for many countries in the world. In the south, the Indian Ocean offers huge opportunities for Nepal. Nepal can access the most happening region of the Indian Ocean through Calcutta in India and through Chittagong in Bangladesh. It opens up huge opportunities for, of course, Nepal, but also it will be beneficial to countries to the north of Nepal, like the Tibetan Autonomous Region of China. It calls for a strategic shift in thinking from land-based thinking to ocean-centric thinking. I call upon the leadership in Nepal to try and experiment with the Look South policy.
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा जलविद्युत, पर्यटन, कृषि, सूचना प्रविधि लगायत क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेको भन्दै यी क्षेत्र मार्फत आर्थिक विकासका लागि सरकार भारतसँग सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो।
Nepal has tremendous potential for development in hydropower, tourism, agriculture, information technology and infrastructure. In this area, cooperation and collaboration between the two governments is essential for achieving the desired results. Nepal welcomes more investment and tourists and transfer of technology from India. Nepal is seeking a favorable trading environment with India so that its ballooning trade deficit can be reduced to a manageable level. Progress in these areas can change the economic face of Nepal. Think tanks should explore innovative policy ideas and suggest concrete recommendations to help realize all these objectives.
Nepal र भारत दुवै देशले सम्बन्ध सुधार गरी सहकार्य बढाउन भन्दै गठन गरेका प्रबुद्ध समूहले प्रतिवेदन बुझाउने अन्तिम तयारी गरिरहेका छन्। सशस्त्र प्रहरीले राजस्व छली गरिएका करिब 4 करोड रुपियाँका सामान बरामद गरेको छ। सशस्त्र प्रहरीले आपराधिक समूह र व्यापारीले पछिल्लो 3 महिनामा राजस्व छली गरी ल्याएका 3 करोड 89 लाख 44 हजार मूल्यका लत्ता कपडा, खाद्यान्न, विद्युतीय सामग्री, सवारी साधन लगायत वस्तु बरामद गरेको हो। सशस्त्र प्रहरीले असार महिनामा मात्र 1 करोड 55 लाख 13 हजार मूल्यका सामान बरामद गरेको छ। सशस्त्र प्रहरीका डीआईजी बाबुराम पाण्डेले मंगलबार पत्रकार सम्मेलन गरी अवैध चोरी पैठारी निकासी नियन्त्रणका लागि गस्तीलाई तीव्रता दिइएको बताउनुभयो।
अवैध चोरी निकासी अन्तर्गत अहिले सशस्त्र प्रहरी बलको जुन विभागहरू रहेका छन्, सीमा सुरक्षा कार्यालयको पुरानो र अहिले गणहरू जुन जनशक्तिहरू रहेको छ, त्यसको वैशाख, जेठ, असार यो 3 महिनामा करिब करिब 3,89,44,943 रुपियाँ त्यो बराबरको अवैध चोरी निकासीको सामग्रीहरू चाहिँ पक्राउ गरेर सम्बन्धित निकायमा बुझाइएको छ। त्यस्तै अवैध क्रियाकलापमा संलग्न 183 जना व्यक्तिहरूलाई पक्राउ गरिएको छ। एउटा हतियार र 29 राउन्ड गोली पनि यो 3 महिनाको अवधिमा चाहिँ पक्राउ भएको छ।
सशस्त्र प्रहरीले अवैध सामान बरामद गर्ने क्रममा 183 जनालाई पक्राउ गरेको छ। साताको दोस्रो दिन पनि शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार 0.44 अङ्कले घटेको परिसूचकमा मंगलबार 2.91 अङ्कको गिरावट आएको हो। जलविद्युत, विकास बैंक र वित्त बाहेकका समूहले परिसूचक 1191.47 अङ्कमा ओह्रालेका हुन्। विकास बैंक समूहको परिसूचक 3.11, जलविद्युत समूहको परिसूचक 2.98 र वित्त समूहको परिसूचक 0.78 अङ्कले बढेकामा जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 27.61 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 24.95, वाणिज्य बैंक समूहको परिसूचक 2.26, अन्य समूहको परिसूचक 2.46 र होटल समूहको परिसूचक 17.18 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएको दिन कारोबार रकम पनि घटेको छ। मंगलबार जम्मा 16 करोड 77 लाख 39 हजार रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम सोमबारको तुलनामा करिब 13 करोड रुपियाँले कमी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। महालेखा परीक्षकको कार्यालयद्वारा गत आर्थिक वर्षको लेखा परीक्षण सुरु। बेरुजु र आर्थिक अनियमितता रोक्न सचिवहरुलाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकारद्वारा भारतसँगको वाणिज्य सन्धि पुनरावलोकनका लागि वार्ता गर्न 8 सदस्यीय समिति गठन। आफूलाई हेर्ने अलग्गै नीति बनाउन भारतको प्रस्ताव। र सशस्त्र प्रहरीद्वारा भारतीय नाका हुँदै राजस्व छली गरिएका 4 करोडका सामान बरामद। अवैध सामानसहित 183 जना पक्राउ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।